गर्छु, यस्तो गर्छु भन्नु न, त्यो अघि भने जस्तै।
मानिसको जीवन अनमोल छ। कति मानिसहरूले आफ्नो जीवनलाई बेकारमा खेर फालिरहेका हुन्छन्, कतिले आफ्नो जीवनलाई सदुपयोग गरेर समाजको कल्याणमा लागिरहेका हुन्छन्। यसै गरी हामी समाजको लागि र आफ्नो चाहिँ गाउँको लागि अथवा मानव मात्रको कल्याणको लागि आफ्नो जीवनमा केही न केही कुरो सिकेर अब त्यसले चाहिँ हरेक व्यक्तिलाई सुख र सन्तोष र हरेक व्यक्तिको जीवन उज्यालो पार्न लागि परिरहनु भएको एकजना चेलीलाई हामीले भेटेका छौँ, सर्मीला मगरलाई, सर्मीला थापा मगर।
थापा।
सर्मीलाजी, तपाईँले धेरै कुरा बुझ्नुभयो सानो उमेरमै, होइन? खास तपाईँ हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ?
अब हिजो आज म पहिला अर्कै थिएँ, अहिले अर्कै भएछु।
पहिला कस्तो हुनुहुन्थ्यो तपाईँ?
पहिला नर्मल जिन्दगी थियो मेरो, अब अहिले भगवान्ले साथ दिनुभएको छ, सबैको सेवा गरेको छु, बसेको छु, जहाँसम्म जति जानेको छु, जे गर्न सकेको छु, कसैलाई खुसी दिएको छु, कसैको घर शान्ति बनाइदिएको छु, कसैलाई रोगबाट अलिकति हटाएर जिन्दगी बचाइदिएको छु कसैको, त्यसरी बसिरहेको छु।
कस्तो थियो पहिला?
भगवान्को।
पहिला चाहिँ तपाईँको जिन्दगी कस्तो थियो? कसरी समय बित्थ्यो? तपाईँलाई कस्ता कुराहरू सम्झना हुन्थ्यो? के कुरा तपाईँको मनमा खेल्थ्यो, होइन? तपाईँको बाटो फरक थियो पहिलाको र अहिलेको, होइन त? पहिलाको बाटो कस्तो थियो तपाईँको?
पहिलाको बाटो अब नर्मल थियो, नर्मल मान्छे जस्तो अब जसरी नर्मल मान्छे हिँड्नुहुन्छ अब गर्नुहुन्छ उहाँहरूले त्यस्तै जिन्दगी थियो। पछि गएर मलाई भगवान्ले साथ दिनुभयो, एउटा शक्ति प्रवेश भयो मेरो शरीरमा। त्यसपछि चाहिँ मैले धेरै दुःख भयो शरीरमा शक्ति प्रवेश भएपछि। त्यसपछि अनि कति कुराहरू जानिएन, पछि गएर बुझ्दै गएँ, गर्दै गएँ। अहिले गएर अब भगवान् पुजेर बसेको छु। गोरखनाथ बाबा हुनुभएको छ, गोरखकाली आमा साथमा हुनुहुन्छ, त्यहाँ त्यसकोटी देउता साथमा हुनुहुन्छ। त्यसरी बसिरहेको छु। सबैको जति जानेको छु, जसो गर्न सक्छु त्यसरी भक्तजनलाई शान्ति दिएर, ज्ञान दिएर, चेलीबेटीहरू बनाएर, चेलीबेटी कुनैलाई अब कसैलाई दुःख पीडा भएको छ कोही भने म कहाँ आइपुग्नु भएको छ भने उहाँहरूलाई सेवा दिएर बसेको छु।
जस्तो हरेक समय मान्छेहरू खान्छन्, हिँड्छन्, होइन, काम गर्छन्, कमाउन जान्छन्, होइन? अब लोभ पनि होला, मोह पनि होला, माया पनि होला, झगडा, रिस, ईर्ष्या पनि होला। तर तपाईँ भने त्यो कुराको तपाईँलाई कुनै किसिमको चाहिँ तनाव रहँदैन, त्यो कुरा तपाईँको मनमा आउँदा पनि आउँदैन, होइन त? तपाईँलाई के आउँछ भने मात्रै मानिसको कल्याण कसरी हुन्छ, होइन त? कसरी दुःखबाट त्यो मान्छे छुटकारा पाउँछ, यस्तो कुरा मात्रै तपाईँलाई लागेको छ।
हजुर, मलाई त्यसो लाग्छ। हरेक कुरालाई हरेक मान्छेमा ज्ञान हुनुपर्छ, एउटा मन शान्ति हुनुपर्छ।
ज्ञान हुनुपर्छ।
पीडा त सबैलाई हुन्छ, त्यो पीडालाई हामीले भुल्न चाहिँ शान्ति चाहिन्छ, पहिला ज्ञान चाहियो। ज्ञान भएपछि नै शान्ति आउने हो। त्यही भएर सबै मान्छे एक त हुँदैनन्, तर कति मान्छेहरू हस्पिटल गएर हस्पिटलमा जाँदाखेरि औषधि नलागेर आउनेहरूलाई चाहिँ मैले गर्ने गरेको छु। पहिला सोध्छु, तपाईँहरू हस्पिटल जानुभयो कि भएन, उपचार गर्नुभयो कि भएन पहिला भन्छु। अनि हामी हस्पिटल गएर नि दबाई नलागेर अनि आएको भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ मैले गर्दाखेरि भएको छ, कति मान्छेहरूको राम्रै भएको छ, सबै खुसी हुनुहुन्छ म कहाँ आउने मान्छेहरू जति।
भनेपछि अब तपाईँलाई सुरुमा चाहिँ तपाईँको सामान्य जीवन बिताइरहँदा, तपाईँ सामान्य बाटोमा हिँडिरहँदा, अरू मानिस चाहिँ साधारण मानिस चाहिँ तपाईँ आफ्नो चाहिँ दिन बिताइरहँदाखेरि तपाईँलाई अकस्मात चाहिँ कसरी यस्तो चाहिँ बेग्लै किसिमको ज्ञान चाहिँ, बेग्लै किसिमको अनुभूति, एउटा दैवीय शक्ति तपाईँलाई कसरी चाहिँ प्रवेश गर्यो सर्मीलाजी? के हो, कसरी थाहा पाउनुभयो तपाईँले त्यो?
त्यो आफसे आफ आउनुभयो मलाई चाहिँ। म बिमारी भएँ, बिमारी भइसके पछाडि अनि मलाई सपनामा दिने, अगाडि साक्षात् आएको जस्तो लाग्ने, अलिकति भाइब्रेसन आउने, त्यो हिसाबले गर्दा मलाई चाहिँ साक्षातै आएर दिनुभएको हो। त्यस्तो फिल हुन्थ्यो, त्यो फिल हुन्थ्यो। अब मलाई भगवानै अगाडि आउनुभयो, अब मलाई सपनामा दिनुहुन्थ्यो, भगवान्को रूपमा आउनुहुन्थ्यो। जुन तस्बिर हामीले देख्छ, भगवान् त कसैले देखा हुँदैनन्, हुँदैन पनि भन्छन्, अब देखा नै छैनन् होला, तर जुन मानिसले बनाएको यो भगवान्को मूर्ति हो भन्ने अब जुन मूर्तिहरू चाहिँ अगाडि आउनुहुन्थ्यो, त्यो हिसाब मलाई चाहिँ फिल हुन्छ, अनुभव हुन्छ,
जो तपाईँले अनुभूति गर्नुहुन्छ, होइन त? तपाईँलाई अनुभव हुन्छ त्यसको, त्यसको चाहिँ त्यो जुन तपाईँको शक्ति तपाईँलाई त्यही अनुसार चाहिँ तपाईँको मनमा कुराहरू, मनमा एक किसिमको एउटा चाहिँ भावनाहरू, होइन?
भावनाहरू दिनुहुन्छ। जस्तो अब बिमारी यहाँ अगाडि आउनुहुन्छ, हामीलाई मनमा आउँछ क्या त्यो फिल, यो मान्छेलाई यस्तो भएको छ भन्ने चाहिँ ज्ञान आउँछ, हामी त्यही हिसाबले भन्ने हो।
कस्ता कस्ता बिरामीहरूको समस्या तपाईँलाई चाहिँ त्यो तपाईँको शक्तिमा, तपाईँको अनुभवमा चाहिँ ती बिरामीहरू को विषयमा तपाईँले एउटा समाधान बताइदिनुहुन्छ?
अब म कहाँ त धेरै थरीका बिरामीहरू आउनुहुन्छ। कसैको श्रीमान श्रीमती नमिलेको, घरमा अशान्ति भएको, कसैको खुट्टा दुख्ने, कसैको कम्मर दुख्ने, कसैको टाउको दुख्ने, कसैको पेटहरू दुख्ने, दबाईले पनि काम नगरेर आउनुहुन्छ।
नमिलेको।
अनि त्यो मेरो हिसाबले मैले पाएको ज्ञानले, मेरो ज्ञानले गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ खुसी हुनुहुन्छ, खुसी भएर जानुहुन्छ,
खुसी भएर जानुहुन्छ, फेरि दोहोऱ्याएर ती आउनुहुन्छ, फेरि आउँदाखेरि चाहिँ उहाँहरूको समस्या चाहिँ तपाईँको सल्लाहबाट होइन समाधान भइरहेको उहाँले बताउनुहुन्छ।
दोहोऱ्याएर आउनुहुन्छ, फर्केर आउनुहुन्छ। हजुर हजुर, यसरी ठिक भयो मलाई, अनि यस्तो भयो, राम्रो भयो भने खुसी भएर दोहोऱ्याएर फेरि आउनुहुन्छ।
भनेपछि तपाईँ अनि आफ्नो गुरु कसैलाई मान्नुहुन्छ तपाईँले? अनि तपाईँ कसरी आफ्नो एउटा तपाईँलाई सिकाउने अथवा तपाईँलाई चाहिँ यो ज्ञान दिने त कोही त हुनुहुन्छ होला होइन?
मलाई ज्ञान दिने चाहिँ कोही पनि हुनुहुन्थेन। मलाई साक्षात् भगवान्ले आएर मलाई त्यस्तो फिल भएको त्यसरी दिनुभयो हो। तर मैले गुरु चाहिँ मानेको छु, गुरु मानेको छु।
मान्नु भएको छ।
गुरु बिना चेला त हुँदैन।
गुरु तपाईँले गोरखनाथलाई गुरु मानेको छु भन्नुभयो होइन?
एउटा बाटो। हजुर।
अब गोरखनाथको विषयमा चाहिँ तपाईँले के कुरा जान्नु भएको छ?
अब मैले गोरखनाथको विषयमा त मैले राम्रोसित त्यति त जानेको छैन, तर म अब त्यस्तो सबै कुरा ज्ञान भइसके पनि होइन। अब मैले गर्दै जाँदाखेरि मेरो ज्ञानले जति भ्याउँछ म त्यसरी गरेँ हो। गोरखनाथको उसमा
उहाँले गोरखनाथ बाबाले के भन्नुहुन्छ? उहाँले खास गरी तपाईँलाई कस्तो सन्देश दिनुहुन्छ? तपाईँको जुन आन्तरिक मनमा, तपाईँको मस्तिष्कमा, तपाईँको हृदयमा उहाँको चाहिँ के हुन्छ त्यस्तो खास गरी उहाँले कस्तो कुराहरू चाहिँ तपाईँलाई याद दिलाउनुहुन्छ?
अब मलाई चाहिँ यस्तो हो, अब लोभ नगर, लालच नगर, कसैको चित्त नदुखाऊ, कसैको दुःख नहेर होइन, कसैमाथि अन्याय नगर, यसरी कसैमाथि भिख नमाग। उहाँले आफ्नो मन ज्ञानले उहाँहरूलाई राम्रो भएर उहाँहरूले दियो भने हात थाप, न त कसैलाई नठग, यो हामीले दिएको शक्तिले सबैको सेवा गर भनेर भन्नुहुन्छ।
धेरै धन्यवाद तपाईँलाई, यहाँलाई शुभकामना पनि।
हजुरलाई पनि धन्यवाद, धन्यवाद।
हस्।